छलान शौचालय लक्ष्य र अर्को फिनिसिङ काम पनि सक्दैन।
अब नल्याउने, किनभने अब मन्त्रीले ल्यायो भन्छ नि, यहाँ आक्षेप लाउँछ नि त। अब हर्क साम्पाङको संवादमा, हर्क साम्पाङलाई फलो गर्नेमा, हर्क साम्पाङको चाहिँ अनुयायीहरूमा मलाई लाग्छ बौद्धिक समर्थक र सचेत कडा छ। अनि त्यस्तै गरी क्रिकेट त झन् अझै ठुलो खेल छ। अहिले जापानलाई हराएपछि त कहाँ पुग्यो कहाँ पुग्यो हाम्रो नेपाल होइन। त्यो हेर्दाखेरि हामीलाई पनि एकदम गर्व लाग्छ। त्यस्तोलाई भयो भने, सम्भव भयो भने हामी फुटबल, महिला फुटबल खेलाडी र क्रिकेटर खेलाडीहरूलाई यहाँ उतार्न सकियो भने 24 दुना 48 जना त हाम्रो गेस्ट नै हुन्छ। हामीले सेलेक्ट गरेको जति पनि राष्ट्रको सरकारले नचिनेको, हामी जनताले चिनेको मान्छेहरू एकदम अत्यन्तै राम्रो स्थितिमा पोस्टमा पुगेर जनतालाई सेवा गर्छु भन्ने स्थितिमा पुग्दाखेरि हामीलाई गर्व लाग्छ। यसमा हामी सम्पूर्ण यो ढुङ्गे कला पार्कमा म मात्रै होइन, यसमा चाहिँ हामी जे जति प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएको।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि आइसकेको छु म। यो दृश्य, मेरो पछाडिको दृश्य देख्नु पनि धेरैजनाले थाहा पाइसक्नु भएको छ। लन्च खैरेन्टा ढुङ्गे कला पार्क आइसकेको छु र ढुङ्गे कला पार्कमा चाहिँ तीव्र गतिमा काम भइरहेको छ र के के काम हुँदैछ, आज के हुँदैछ, यहाँ वडा अध्यक्षज्यू आफै लागिराख्नु भएको छ, सँगै काम गर्ने निकै ठुलो टिम हुनुहुन्छ, उहाँहरूसँग जोडिनेछु र अबको काम कसरी अगाडि बढ्छ र दैनिकै अपडेट गराउने इच्छा होइन, तर पनि कहिलेका कहिलेका नभ्याएको कारणले गर्दा चाहिँ दिन बिराउँदै भए पनि आएर यहाँको जानकारी दिँदैछु। र अहिले को काम भनेको चाहिँ टिकट घर, क्यान्टिन, शौचालय निर्माणको काम भइरहेको छ र यो सके लगतै टिकट पनि सञ्चालनमा आउने पनि जानकारी गराउँ र त्यसपछिको काम चाहिँ यहाँ बारबेर हुनेछ भन्नुभएको छ। अब बारबेर चाहिँ नगरबाट बजेट आयो भने भन्नुभएको छ र दाताहरूबाट सङ्कलन गरेर पनि सम्भव त हुन्छ, तर कति माग्ने होइन दातालाई, यो सबै दाताले नै दिएर बनाउनु भएको भनेर वडा अध्यक्षले पनि भनिसक्नु भएको छ। अब भनेपछि म तपाईँहरूलाई यहाँको जानकारी दिँदै काम भएको ठाउँसम्म लानेछु। आज माथिल्लो भाग र तल्लो भाग भएको कारणले गर्दा आज चाहिँ म यो माथिल्लो भागको अवस्थाहरू के छ राख्न त राखिएको छ होइन, योभन्दा अगाडि पनि मैले जानकारी दिएको छु, तर अहिले चाहिँ अब के छ अवस्था, पानी निरन्तर परिरहेको कारणले होइन यो ढुङ्गामा केही पनि लगाइएको छैन नि त त्यस्तो, र के छ अवस्था भनेर म लैजानेछु, हेर्दै गर्नुहोला। र यो ढुङ्गामा आकृति देखिराख्नु भएको छ, यो चाहिँ किरण चेम्जोङ हुनुहुन्छ, राष्ट्रिय फुटबल क्याप्टेन होइन। र यो सँगै यहाँ माथिकोहरू त जहाँ राखिएको त्यही नै छ, तर के छ अवस्था भनेर म देखाउनेछु। यो ढुङ्गालाई चाहिँ यो कलर भन्नाले यसलाई लेउ नलाग्ने कलर लाउनु जे छ त्यही छोड्ने हो कि भन्ने कुरा पनि आयो। र यसलाई चाहिँ के गर्दा हुन्छ तपाईँहरूले पनि प्रतिक्रिया दिनुहोला होइन। यसमा चाहिँ अब नेचुरलै छोड्यो भने चाहिँ ल्याउ आउने हुन्छ पनि छ र यसलाई यत्तिकै नेचुरलै छाड्दा राम्रो हुन्छ या यसलाई चाहिँ यो लेउ नलाग्ने कलर रोज गार्डनको ढुङ्गामा लगाइएको थियो त्यो कलर लाउँदा हुन्छ। तपाईँहरूको प्रतिक्रिया पनि राखिदिनु होला अध्यक्षज्यू समक्ष। अहिले अध्यक्षज्यूले नै हेरिराख्नु भएको छ। अहिले पछिल्लो समय चाहिँ यो ढुङ्गाको काम सकेपछि चाहिँ अब रोजन दाइले अहिले त्यति यहाँ उपस्थिति हुनुहुन्न नि त, त्यही भएर अध्यक्षज्यूलाई नै कुराहरू राख्यो भने उहाँले सुधार्नुपर्ने कुरालाई सुधार्नुहुन्छ होइन, बनाउने कुरालाई बनाउनुहुन्छ। र अहिले रोजन दाइ चाहिँ यो वाबु पार्क तयार हुँदैछ त्यसको लागि लागिराख्नु भएको छ आफ्नो जिम्मेवारी पुरा गर्नका लागि। र यहाँ देखाउँ, उहाँहरूको नाम पनि लिँदै जाउँ होइन, उहाँहरूको नाम लिएन भने फेरि अधुरै हुन्छ। मोहन हुक्पा चोङबाङ, यहाँ दाताको नामहरू लेख्न बाँकी छ, दाताको डिटेल्सहरू पनि यहाँ बुझाइदिँदै गर्नुहोला, दाताहरूको यहाँ डिटेल्स लेख्न बाँकी छ, तर काम पनि बाँकी छ, त्यही भएर यो बाँकी रहेको। र देव हुक्पा चोङबाङ हुनुहुन्छ यहाँ अनुहारबाट पनि देख्न सकिन्छ ढुङ्गेखोला पार्कमा। यसरी अहिले उहाँ चाहिँ अब युकेमा हुनुहुन्छ, यता मोहन हुक्पा चोङबाङ यहीँ हुनुहुन्छ र आइराख्नुहुन्छ, काम हेरिराख्नुहुन्छ। र यो खाली ठाउँ चाहिँ यहाँ चाहिँ वाबु अन्य पनि अपडेट गराइ नै हाल्छौँ हामी। यो ढुङ्गा देख्न सक्नुहुन्छ, निकै लामो ढुङ्गा छ, यसलाई चाहिँ यतिकै यहाँ भनिएको छ अहिले, त्यही भएर यसलाई चलाइएको छैन, जस्तो छ यसलाई नेचुरलै राख्ने। र यो माथि ग्रेनाइटले यो छोपेको ठाउँ चाहिँ मुन्धुमी बिरुवाहरू छन्। र यतापट्टि गोर्खा चौतारी टिमले बनाउनु हुनेछ होइन, गोर्खा सम्बन्धी नै केही केही बस्नेछ। र उद्घाटन भए लगतै यता काम सुरु हुनेछ। अहिले गोर्खा चौतारीको अवस्था पनि हामीले तीव्र हस्तान्तरण कार्यक्रम पनि रहेको छ। त्यसपछि चाहिँ त्यो टिम सबै यता लाग्नुहुनेछ, उहाँहरूले आफै जिम्मेवारी पुरा गर्नुहुनेछ। भन्दै यतापट्टि पनि देखाउँ है, यहाँ चाहिँ एन्जिला यहाँ उहाँहरू हुनुहुन्छ प्रेम होक्पा चोङबाङ परिवार, र उहाँहरूले चाहिँ एन्जिला तुम्बापो सुब्बाको आकृति ढुङ्गामा बनाउनु भएको छ उतापट्टि होइन। र यो सँगै अहिलेको अवस्था यति राम्रो भएको छ कि यहाँ आउँदा यहाँ घुम्न आउनुहुनेहरू दिनमा 100 जना क्रस हुनुहुन्छ भनेर अध्यक्षज्यूले पनि जानकारी दिइसक्नु भएको छ। तर अहिले टिकट छैन, अहिले चाहिँ अब काम भइरहेको कारणले गर्दा चाहिँ तपाईँहरू आएर घुमेर होइन अवलोकन गरेर जान सक्नुहुनेछ। तर टिकट लागू भएपछि चाहिँ टिकट दर कति हुन्छ त्यति तिरेर मात्र तपाईँहरू यहाँ प्रवेश गर्न पाउनुहुनेछ। अहिले आउँदा चाहिँ फाइदा छ तपाईँहरूलाई। र टिकट व्यवस्था पनि यहीँभित्र। र यो देखाउँ यहाँ तल, यहाँ चाहिँ मिरा राई धाविका है, यो हाँसिरहेको बनाएर होला त्यति धेरैले चिन्नुहुन्न। र यहाँ जाउँ, यहाँ एकदमै राम्रो आकर्षक छ। यो देखिरहँदा चाहिँ श्रम संस्कृति पार्कको याद आउँछ है। त्यहाँ चाहिँ अब श्रमदान चौतारा लगायत धेरै ठाउँमा यस्तो प्रतिमा देख्न पाइन्छ। आमाको सपना रहेको छ। यहाँ आइरहँदा सबैलाई नै समेट्दै जान मन लाग्छ। र यसमा पनि कलर अझै फिनिसिङको काम बाँकी छ, काम हुँदैछ। र यो काम चाहिँ यति बृहत रूपमा गर्ने भनिएको पनि थिएन, तर अब गर्दै लाँदा होइन दाताहरूले दिँदै जाँदा एकदमै ठुलो रूप लिएर अहिले बृहत भयो र हुँदै पनि छ। र अझै कामहरू पनि बाँकी छ। अहिलेको काम शौचालय चाँडो र यता टिकट काउन्टर, क्यान्टिन र प्रवेशद्वार दाता आफैले बनाइदिँदै हुनुहुन्छ। र यो चारको स्तम्भ देखाइरहँदा म्याक्स टिमलाई बिर्सन हुँदैन। म्याक्स दाई अहिले श्रमदानमा एकदमै बिजी, टिम नै बिजी। र यो सँगै उहाँहरूले एउटा बिसन दाईको सम्झनामा पनि यहाँ फलाइचा तयार गर्दै हुनुहुन्छ। सामानहरू चाहिँ दाताहरूबाट नै हो। र यहाँ नै हुनुहुन्थ्यो र अचानक होइन उहाँको मृत्यु उहाँको होइन सम्झनामा चाहिँ यो माथिल्लो भाग र तल्लो भाग र यहाँबाट देखाउँदै जाउँ। सक्यो काम गर्ने टिम निकै ठुलो हुनुहुन्छ। र यहाँ सिलामसाकमा यो चौतारा रहेको छ। यो चौतारा चाहिँ एकदमै लामो चौतारा। यहाँ यो पूर्वपट्टि फर्केकोले पनि घमाइलो, यति घमाइलो छ है। गर्मीमा चाहिँ अलिक गाह्रो होला कि, नत्र जाडोमा चाहिँ यति स्विट ठाउँ बनेको छ, ढुङ्गाको छ होइन। घाम टलक्क आइसकेको छ पूर्वपट्टि फर्केको कारणले गर्दा पनि, र निकै लामो छ। यहाँ एकैपटकमा धेरैजना अटाउन सकिन्छ। घाम पानीबाट बच्नको लागि यो दाताले बनाइदिनु भएको हो। दाता चाहिँ मोहन होक्पा चोङबाङ फ्यामिली हुनुहुन्छ, परिवारै। उहाँहरूको परिवारमा चाहिँ 11जना हुनुहुन्छ। यो सिलामसाकमा चाहिँ उहाँहरूको परिवारको प्रतीक भनौँ होइन, 1 2 3 4 5 6 7 8 9 10 11, 11जना उहाँहरूको दिदीबहिनी दाजुभाइ परिवार भनौँ न, परिवार सबैको एउटा एउटा नाममा सिलामसाकमा राख्नु भएको छ र दाता आफैले राख्नु भएको हो। र यो चाहिँ उहाँले यहाँ घुम्न आउनुहुनेहरूलाई चाहिँ ओत लाग्ने ठाउँ भएन होइन, बस्ने ठाउँ भएन भनेर चाँडोभन्दा चाँडो बनाइदिनु भयो र कम्प्लिट पनि भइसकेको छ। अहिले सञ्चालनमा पनि आइसकेको छ। र यो काम देखाउँदै अगाडि नै बढ्दैछु। र कामसँगै उहाँहरूको अहिले खाजा टाइम भएको कारणले गर्दा अहिले काम पनि फेरि जोड्नेछु। र यो चाहिँ टिकट घर, टिकट घरसँगै क्यान्टिन, टिकट घर यता आधा भाग देख्न सक्नुहुन्छ र यताको चाहिँ खाजा होइन, पानी र सुविधा सम्पन्न यो ढुङ्गेकला पार्कमा चाहिँ यो टिकट घरसँगै क्यान्टिन तयार हुँदैछ। शौचालयको भित्रको काम पनि सुरु भइसकेको छ, प्लास्टरको काम म लैजानेछु। र आउने बाटो चाहिँ यो अगाडि हुनेछ। यो अहिले बार लगाइएको छ। यो प्रवेशद्वारको काम सुरु भएपछि आफै यो खुल्नुपर्ने हुन्छ। र यहाँ सोलिङ पनि भइसकेको छ टिकट घरको र यो पिलर उठिसकेको छ। यति छिटो काम भइरहेको छ। हामी दिन बिराएर आउँदैछौँ जहाँसम्म लाग्छ होइन। दैनिकै आउने प्रयास, तर दैनिकै सम्भव छैन र पनि काम यति छिटो भइरहेको छ। यो पछाडि चाहिँ ढुङ्गा लगाइनेछ, ढुङ्गा आइसकेको पनि जानकारी गराउँ। यसरी यो ढुङ्गे कला पार्क भएको कारणले गर्दा पनि ढुङ्गा नै लगाइनेछ। भित्र शौचालय प्लास्टरको काम धमाधम तिनवटा रहेको छ। तिनवटा शौचालयमा सुविधा सम्पन्न नै रहनेछ। र अहिले यो क्यान्टिन टिकट घर विशेष गरी युकेमा रहनुहुने सँगै यता युकेमै रहनुहुने भनौँ न टिम ले नै यो सहयोग गरिराख्नु भएको छ। देव खोका चोङबाङ, शशि सुब्बा सँगै पूर्ण लिम्बू, सुवर्ण नेम्बाङ, पुनेन्द्र लिम्बू सँगै धेरैजना हुनुहुन्छ। उहाँहरूको नाम चाहिँ अब हामीले पाइसकेका छैनौँ होइन। जतिको नाम हामीलाई थाहा छ उहाँहरूको नाम वाचन गरिदिइरहेका छौँ। उहाँहरूले चाहिँ यहाँ मात्रै होइन, विभिन्न ठाउँमा सहयोग गर्नुभएको छ। उहाँहरूको नाम वाचन गरे पनि नगरे पनि होइन, उहाँहरूको सहयोगले नै उहाँहरूको काम नाम बारे जानकारी दिइ नै रहेको हुन्छ। र धेरै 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 धन्यवाद दिनुपर्ने हुन्छ उहाँहरूलाई। उहाँहरूको यो साथ सहयोगले गर्दा यति छिटो काम भइरहेको छ। अहिलेको अवस्था म कामसँगै यहाँ वडा अध्यक्षज्यूसँग पनि जोड्नेछु। अहिले यहाँ फेरि खाजाको टाइम सकेर पनि अहिले काम सुरु भइसकेको छ, प्लास्टरको काम।
अन्तिम प्लास्टर होइन, यो चाहिँ फिनिसिङ शौचालय अन्तिम फिनिसिङ काम पनि सक्दै आउनु भएको छ र यो ढुङ्गा राख्ने काम पनि भइसकेको छ। र अहिले यो अध्यक्षज्यूसँग म थप जानकारी लिनेछु। अध्यक्षज्यू खाजा खाँदै हुनुहुन्छ। अध्यक्षज्यूको खाजा आज। नमस्कार अध्यक्षज्यू, खाजा टाइम।
आज हामीलाई दिलु नाना र सुमित्रा नाना अनि दुर्गा सरले देउराली 5बाट हिजो ल्याइदिनु भएको थियो। हिजो मकै बदम भटमास मही रमपम अनि ल्याइदिनु भएको थियो। हिजो त्यो चाहिँ खायौँ, आज चाहिँ रमपम राखेर खाएको,
रमपम चाहिँ बाँकी राखेर आजलाई पुर्याउँदै हुनुहुन्छ।
बाँकी राखेर आज बनाउँदैछौँ। उहाँहरू 3जना आउनुभएको थियो। साह्रै मिठो मकै भटमास बदम भुटेको, यति राम्रो मही, फेरि यस्तो मिठो तपाईँको, यति राम्रो मही हिजो खायौँ। एक एक मिनी वाटरको सानो हाफ बोतलबाट सबैलाई एक एक बोतल।
ए अलरेडी त्यो बोतल।
अलरेडी उहाँलाई अत्यन्त धन्यवाद।
हजुर, अहिले यसरी काम गरिरहँदा होइन, खाजा लिएर सम्झेर हजुर साथ सहयोग त छँदैछ, अझ खाजा पानी
सबैले साथ समर्थन दिनुभएको छ। यो कोक पनि फेरि मनकारी मान्छेहरूले दिनुभएको। यो एउटा मङ्गलबारेको दावा छिरिङ कि शेर्पा के भन्ने रहेछ हुनुहुँदो रहेछ। म बाहिर गएको बेला आइपुग्नु भएको छ।
ए आएर दिइराखेर
2 कार्टन पानी र हाफ कार्टन कोक छोड्नु भएको छ, त्यो खाँदैछौँ हामी।
यति धेरै साथ सहयोग होइन अध्यक्षज्यू?
एकदम एकदमै।
अहिले यो शौचालयको काम यो अन्तिम
अब यो फिनिसिङ सुरु, भोलिदेखि प्लम्बर पनि आउँछ।
प्लम्बरले चाहिँ
प्लम्बरले सुरु गरेपछि हामी सकेर हामी अब 3-4 दिनभित्रमा यो शौचालय सुरु गराउँछौँ ओपन।
अहिले यो ढुङ्गा राखिराख्नु भएको छ नि, यो ढुङ्गा चाहिँ यो बाहिर बाहिर भित्र त हजुर भित्र सम्भव पनि भएन र बाहिर चाहिँ पुरै ढुङ्गाको रहनेछ।
बाहिर मात्रै, भित्र होइन, देखिने चाहिँ ढुङ्गा राख्नु,
र टिकट र क्यान्टिनमा पनि ढुङ्गे कला पार्कमा ढुङ्गाकै टिकट काउन्टर शौचालय बन्दैछ।
बाहिर बाहिर सबै। हजुर।
अहिले के गर्दै हुनुहुन्छ विशेष गरी सबैतिरै हो कि अहिले?
अहिले यता फिनिसिङमा कोही रहेको छ, कोही त्यहाँ वाल ढलाइ गर्नुपर्ने।
अहिले अध्यक्षसँग म फेरि जोडिनेछु। खाजा खाँदै हुनुहुन्छ होइन, मेसिन पनि चलेको कारणले गर्दा चाहिँ अहिले यो शौचालय वरिपरि नै यसरी ढुङ्गा लाउनु भएको छ। अरूले त टाली लाउनुहुन्छ, तर यहाँ चाहिँ ढुङ्गा यसरी नेचुरल ढुङ्गे कला पार्कमा चाहिँ ढुङ्गाकै शौचालय, ढुङ्गाकै क्यान्टिन, ढुङ्गाकै टिकट घर तयार हुँदैछ। र टकटकपुरको पार्कभन्दा निकै फरक छ होइन, एउटै डिजाइनको नबनाउनु भएको पनि हो यो ढुङ्गे कला पार्क भएको कारणले प्रत्येक शब्द ढुङ्गै राखौँ भन्ने हो। अहिले काम गर्ने टोलीहरू खाजा फेरि पनि हामी अध्यक्षज्यूसँगै जोड्यौँ। कामको व्यस्तता र पनि थोरै समय अहिले कसरी अगाडि बढिरहेको छ, कहाँसम्म पुग्यो?
अब अहिले ढुङ्गे कला पार्क चाहिँ अब हिँड्दै होइन, दौडिँदैछ।
हजुर
अब स्पोन्सरहरू सबैजनाले तपाईँहरूको मिडिया मार्फत समाचारहरू हेरेर सामाजिक सञ्जालमा देखेर उहाँहरूले आर्थिक सहयोगहरू गरिरहनु भएको छ। हामीले यो नेपालकै लामो चौतारो बनाउन सफल भयो मोहन मामाको फ्यामिली परिवारको तर्फबाट। त्यस पछाडि हामीले एउटा शौचालय अत्यन्त आवश्यक थियो, त्यसमा चाहिँ यो के अरे चौतारा बनाइसक्नु भोलिभन्दा आज एउटा युकेबाट आइमान नाछिरिङ आउनुभयो कुदेर, अनि उहाँले 1,40,000 रुपियाँ पैसा छोड्यो, क्यास दिनुभयो। अनि त्यो पैसाले हामीले त्यहाँ सुरु गऱ्यौँ।
हजुर
त्यहाँ पनि केही अभाव छ, 80-90 हजार रुपियाँ जति पुग्दैन होला हाम्रो शौचालयलाई अहिले खर्च।
हजुर
त्यो 1,40,000 अनि 50,000 कतैबाट म्यानेज गर्दा 1,90,000। अनि हाम्रो पञ्चबहादुर कुलुङ काठको पुलको योजनाकार, हाम्रो यो सामुदायिक वनको संरक्षक र यो खोला संरक्षणको व्यक्ति स्वर्गीय पञ्चबहादुर कुलुङको छोरा, जेठा छोरा सुरज कुलुङले hill tank, cupboard, toilet pin लगायत धाराहरू के के चाहिन्छ त्यहाँ प्लम्बिङ खर्च समेत म बिहोर्छु भन्नुभएको छ उहाँले। उहाँलाई पनि धन्यवाद। उहाँले 80-90 हजार झन्डै 1 लाख नै हुन्छ होला उहाँको शुद्ध गर्दाखेरि।
अनि त्यो गरेर हामी प्लम्बिङको के अरे शौचालय फिनिसिङतिर लाग्दैछौँ, गर्दैछौँ। अर्को कुरा चाहिँ फेरि त्यस पश्चात लगत्तै हामी त्यो सकेपछि क्यान्टिन र टिकट काउन्टर सुरु गर्ने भनेका थियौँ। हामीले नगर्दै दसैँको छुट्टी पछाडि चाहिँ तुरुन्त गर्नुपर्ने एक खालको आदेश पनि आयो अथवा गर्नुहोस् भनेर पनि भन्नुभयो, अनुरोध गर्नुभयो मोहन मामाले विशेष गरी। अब अहिले पैसा नआए पनि काम सुरु गर्नु, यताउता गरेर बाँकी साकी गरेर सामान झारेर काम गर्नु, पैसा आउँछ भनिसकेपछि मैले सुरु गरेँ। यसमा मोहन मामा संयोजक हुनुहुन्छ, पूर्णेन्द्र मामा, देव भूपचुम्बाङ, शशि थापा सुब्बा लगायत सुवर्ण मामा होइन, सम्पूर्ण टिम है। मैले यहाँ नाम लिएको मान्छे मात्रै होइन, युकेमा बस्नुहुने र यो संस्थामा जोडिनुहुने सम्पूर्ण टिमलाई नै धन्यवाद भन्न चाहेँ। उहाँहरूले 9 लाख समथिङको चाहिँ बजेटको तर्जुमा गरिदिनु भएर सुरु गरेका छौँ। हामी 9 लाखमा 9 लाखै लाग्छ भन्ने छैन हामीलाई होइन, त्यो सकभर मितव्ययिता गर्ने हो। हामी त्यहाँबाट कति बचाउन सक्छौँ, कति बच्छ भन्नेतिर पनि हामी जान्छौँ। किनभने हामीलाई यो व्यापार होइन, हाम्रो आम्दानीको स्रोत पनि होइन, यो त एउटा हाम्रो एउटा धरान नगरपालिकाको सम्पत्ति सिर्जना गर्ने कुरामा, सम्पत्ति चाहिँ बनाउने कुरामा हामी जुटिरहेछौँ। त्यसमा सबैले होस्टेमा हैँसे गरिरहँदा कसैले खाने खर्च, कसैले चाहिँ स्वास्थ्य खर्च, कसैको चाहिँ शिक्षा खर्च, कसैको चाहिँ वृद्ध भत्ता जस्ता कुराहरू होइन को चाहिँ पैसा कटाएर बचाएर हामीलाई पठाइदिनु भएको छ। त्यस्तो पैसा हामी लापरवाही गर्नु मिल्दैन, गर्दैनौँ पनि, हामी गर्नु हुँदैन भन्छु म चाहिँ। त्यसो गर्नु भनेको रगत खानु जस्तो हो जस्तो लाग्छ मलाई होइन। त्यसो हुनाले हामी त्यसो गर्नु हुँदैन। उहाँहरूलाई सम्पूर्ण मनकारी, धनको भन्दा पनि मनको धनी व्यक्तित्वहरूलाई एकदमै सेल्युट छ। हामीले यो तिहारको छुट्टीभन्दा अगाडि हामी त्यो वालसम्म माथि उठाइसक्छौँ कि भन्ने हाम्रो टार्गेट छ। यता शौचालय चाहिँ अब 3-4 दिनमा फिनिसिङ गर्ने अथवा 4-5 दिनमा, जे होस् तिहार अगाडिदेखि हाम्रो यहाँ आउनुहुने घुम्नु आउने पर्यटकहरू बाहिर दिसा पिसाब गर्नलाई बाहिर जानलाई पर्दैन। हामी त्यो तयारीमा छौँ, गर्छौँ र गर्दै पनि छौँ र फिनिसिङ हिजोदेखि सुरु पनि भइसकेको छ, त्यसरी गरिरहेछौँ। र अरू यहाँ अब किराँत याखाले सुरु गरिरहेछ। अब सिलाङसाकमा पार्कले पनि मोहन मामा नै हुनुहुन्छ संयोजक, त्यो पनि तयारी गर्दै हुनुहुन्छ होला। आयो गोर्खाले माथिको गोर्खा चौतारी उद्घाटन गरिसकेपछि यहाँ सबै आउने भन्नुहुन्छ, त्यहाँदेखि त अब मामाहरूको आवत जावत हुन्छ, यो पार्कले एउटा रोनक लिन्छ। तर मलाई कहाँ आतुरी छ भने अब यो क्यान्टिन र हाम्रो शौचालय सकिन्छ अनि टिकट काउन्टर सकिएपछि र यतापट्टिको घेराबारा काम सकेपछि हामी टिकट काउन्टर सुरु गर्छौँ। संस्थाले भित्रभित्र काम गर्दै गर्छ, हामी चाहिँ टिकट काउन्टर सुरु गरिहाल्छौँ। किनभने यहाँ 100-150 जना मान्छे अहिले पनि डेली आइरहेछ, उहाँहरूबाट 10, 20, 50 रुपियाँ पैसा उठाएर त्यो धरानको विकास समृद्धिमा लगाउन पाए हुन्थ्यो भनेर खेर गइरहेको देख्छु म। त्यसो हुनाले म एकदमै हतारिरहेको छु। अनि त्यो भएर चाहिँ एकपछि अर्को काम चाहिँ नबिर्सैकन गरिरहेछौँ। र अहिले धरानको श्रममा पनि म श्रमदानमा पनि जुटिरहेको छुइनँ, किनभने यता इम्पोर्टेन्ट मलाई लाग्यो, उता गर्ने थुप्रै हुनुहुन्छ, त्यो भनेर यता लागिरहेको छु। यता काम गर्ने मान्छेहरू लगाइरहेको हुनाले यसरी कामहरू चाहिँ भइरहेछ। र अहिले यहाँ आमाको सपना भन्ने एउटा मूर्ति पनि हाम्रो रोजन सर, भैरव सरको पहिला सल्लाह भएअनुसार भएको छ, तर त्यो चाहिँ ढुङ्गाको बनाउन सकिएन। त्यसलाई चाहिँ हामी ढुङ्गाकै बनाउन सकेको भए अझै राम्रो हुन्थ्यो, तर हाम्रो थिमभन्दा बाहिर भए पनि एउटा संसारभरिको आमाले चाहिँ एउटा बच्चा जन्म दिइसकेपछि त्यो बच्चा कहिल्यै ठुलो भएको देख्दैन अरे आमाको नजरमा। त्यो नजरमा चाहिँ छोरा चाहिँ कहिले ठुलो भइसकेको छ तर आमाले चाहिँ सानै बच्चा देख्छ भन्ने त्यो फिलिङ्समा बनाएकोमा स्पोन्सर गर्नुहुने व्यक्तित्व परिवारलाई धन्यवाद छ, कल्पना गर्नुहुने व्यक्तित्वलाई पनि धन्यवाद छ र समन्वय गरेर यहाँ ल्याएर राखिदिनु हुने सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ। यसले एउटा ढुङ्गे कला पार्क एउटा थप ऊर्जा थपेको छ होइन, एउटा थप गहना थपिएको छ भन्ने लाग्छ। र यो हाम्रो पार्कमा अहिले ढुङ्गे पार्क भन्दा भन्दै मन्त्री पार्क झन्डै झन्डै भइसकेको अवस्था स्थिति छ। हामीले गर्दै गरेको, हामीले सम्मान गर्दै गरेको कुरा जस्तो हामीले के गर्यौँ भन्दा प्रीति राई नेसनल खेलाडी थियो होइन, हामीले ढुङ्गा खोपेर राख्दा नराख्दै इन्टरनेसनल खेलाडी हुनुभयो उहाँ होइन। पहिल्यै साम्बा साबी के अरे रेखा पौडेल त हुनुहुन्थ्यो, एन्जेला तोमाम्फेहरू हुनुहुन्थ्यो, प्रीति राई हुनुहुन्न थियो, तर प्रीति राई हुनुभयो। अहिले अर्को कुरा चाहिँ अनि महावीर पुन एउटा वैज्ञानिक मात्रै हुनुहुन्थ्यो, साइन्टिस्ट मात्रै हुनुहुन्थ्यो, अहिले उहाँ शिक्षा मन्त्री भइरहनु भएको छ। महावीर पुन एउटा कुशल प्रशासक मात्रै हुनुहुन्थ्यो, उहाँ अहिले चाहिँ मन्त्री भइरहनु भएको छ। त्यो हिसाबले गर्दाखेरि हामीले गरेको, हामीले फलो गरेको, हामीले सेलेक्ट गरेको जति पनि राष्ट्रको सरकारले नचिनेको, हामी जनताले चिनेको मान्छेहरू एकदम अत्यन्तै राम्रो स्थितिमा पोस्टमा पुगेर जनतालाई सेवा गर्छु भन्ने स्थितिमा पुग्दाखेरि हामीलाई गर्व लाग्छ। यसमा हामी सम्पूर्ण यो ढुङ्गे कला पार्कमा म मात्रै होइन, यसमा चाहिँ हामी जे जति प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएका छौँ यो ढुङ्गे कला पार्कमा नेट लगाइदिनेदेखि लिएर तार कलेक्सन गरिदिने, यो हामी अहिले लाइन कुदाइरहेको तारहरू साधन फ्याकले गरेको छ, यहाँ सेटिङहरू दिएको छ, हाम्रो म्याक्स टिमहरूले चाहिँ यत्रो चाहिँ एउटा 4 नम्बरको स्तम्भ बनाइदिनु भएको छ। यहाँ हाम्रो विशाल राईको चाहिँ एउटा चौतारी निर्माणाधीन छ। हिजो जय कुमारलाई यो चेप्टो ढुङ्गाहरू टाँस्नु भनेर जिम्मा पनि दिइसक्यो रोजन सरले दिनुभएको छ।
हजुर,
अनि यावत कुराहरू सबै कुराहरूमा यहाँ चाहिँ सानो सानो कुराहरू बत्ती लगाइदिने, नेट लगाइदिने देखि लिएर यहाँ खाजा नास्तादेखि लिएर आर्थिक सहयोगदेखि र आर्थिक, नैतिक, भौतिक र शारीरिक रूपमा सपोर्ट गर्ने व्यक्तित्वहरूलाई सम्पूर्ण धन्यवाद भन्न चाहन्छु। अब यसरी चलिरहेछ।
अहिले मन्त्री पार्क को कुराकानी गरिरहँदा हामीले यो उद्घाटन गर्दा कुलमान घिसिङलाई ल्याउने कुरा पनि थियो होइन, अब के होला अध्यक्षज्यू?
थियो अब मन्त्री हुनुभयो, उहाँलाई ल्याउनु हुँदैन, अब उहाँलाई ल्याउनु हुँदैन। हामी अब यो मलाई चाहिँ महिला राष्ट्रिय खेलाडी टिम र फुटबल टिम र यो क्रिकेटरहरू के उहाँको टिमलाई ल्याउन पाए एउटा जमात आउँछ जस्तो लाग्छ क्या मलाई।
हजुर,
त्यो जमातलाई हामीले यहाँ सम्मान गर्न पाए, उहाँबाट चाहिँ उद्घाटन गराउन पाएदेखि एउटा रोनक छ, एउटा यो फुटबल महिलाहरूको पनि ठुलो क्रेज छ। अनि त्यस्तै गरी क्रिकेटर त झन् अझै ठुलो क्रेज छ। अहिले जापानलाई हराएपछि त कहाँ पुग्यो कहाँ पुग्यो हाम्रो नेपाल होइन। त्यो हेर्दाखेरि हामीलाई पनि एकदम गर्व लाग्छ। त्यस्तोलाई भयो भने, सम्भव भयो भने हामी फुटबल महिला फुटबल खेलाडी र क्रिकेटर खेलाडीहरूलाई यहाँ उतार्न सकियो भने 24 दुना 48 जना त हाम्रो गेस्टै हुन्छ। अनि यहाँ त भरिभरा भइहाल्छ तपाईँको जस्तो लाग्छ मलाई।
भनेपछि अब कुलमान घिसिङलाई चाहिँ ल्याउनु हुँदैन।
मन्त्री भएकोलाई ल्याउनु हुँदैन अब।
महावीर पुन आफैले म आएँ, उद्घाटन भइसक्यो होइन, अब कुलमान घिसिङलाई ल्याउने प्रयास त भइरहेको थियो नि त, अब ल्याउनु हुँदैन।
आउँदिनँ भनिसक्नु भएको छ। आउँदैन कुरै भएन। हजुर, अब नल्याउने, किनभने अब मन्त्रीले ल्यायो भन्छ नि, यहाँ आक्षेप लाउँछ नि।
अब चाहिँ होइन, अझ योग्य हुनुपर्ने अब अयोग्य पो हुनुभयो कि क्या हो अध्यक्षज्यू?
होइन, उहाँ त अझै पोस्ट बढेर चाहिँ गयो कि, तर हाम्रो थिम हाम्रो सोचाइ अनुसार चाहिँ भएन। उहाँ अब मन्त्री भइसक्नु भयो नि त, त्यो हिसाबले।
हजुर, उहाँलाई अब ल्याउन मिलेन।
हजुर,
यो सँगै अब ढुङ्गाको कामहरू सम्पूर्ण यति नै हो या के छ?
मूर्ति खोप्ने कामहरू त अब सकिएको हो। अब संस्थागत रूपमा संस्थाले गराउँछ त्यो आफ्नो ठाउँमा छ, हाम्रो ढुङ्गे कला पार्कको समितिबाट त्यो गर्दैन।
अब भनेको बाँकी कामहरू नभई नहुने कामहरू।
अब डेकोरेसन गर्ने कुराहरू र घेराबारा गर्ने कुराहरू, अनि हामी यसलाई चाहिँ के अरे अब के अरे फुलहरू रोप्ने कुराहरू मात्रै बाँकी रह्यो।
र यसरी कुरा गरिरहँदा एकदमै यो अभियानको समर्थक, तपाईँको समर्थक, मेयर हर्क साम्पाङको समर्थक होइन, अमेरिकाबाट आएर भेट्नलाई आउनुभयो, तपाईँ पनि भ्याइ नभ्याइ पुग्नु पनि भयो।
म उहाँलाई यसो एक झलक हेर्नको लागि कुदेर गयो। हामी एक खालको एकोहोरो संवादमा थियौँ।
हजुर,
उहाँले बोल्नुहुन्थ्यो अनि मैले त्यसको जवाब दिन्थेँ, फेरि उहाँ मैले बोल्थेँ, उहाँले त्यसको जवाब दिनुहुन्थ्यो, फिडब्याक दिनुहुन्थ्यो नि त। एकोहोरो संवादमा अब चाहिँ दोहोरो हिजो चाहिँ गरियो, तर उहाँलाई चाहिँ लामो केस पाल्दा चाहिँ ज्यान अग्लो भएर होला सुहाउँदो रहेछ, अलिक केस छोटो बनाएर आउनुभएछ। तर उहाँको जे हामीले मिडियामा हेरे अनुसारको जतिको अलिक बुढो होइन रहेछ कि उहाँ, यङै रहेछ मान्छे।
हामीले जति मिडियामा हेर्थ्यौँ नि उहाँ हो।
हेर्दाखेरि चाहिँ म चाहिँ बुढो जस्तो लाग्थ्यो उहाँलाई, तर उहाँ यङ नै हुनुहुँदो रहेछ। अनि ज्यान पनि ठुलो रहेछ उहाँको, अत्यन्तै ठुलो रहेछ। म त हिजो अँगालो मारेको, मलाई त उचालिहाल्नु भयो।
र यो सँगै अब कमेन्टमा होइन नै कुरा हुन्थ्यो नि त अध्यक्षज्यू, उहाँले हामीलाई फिडब्याक दिँदाखेरि उहाँ अलिक कडा स्वभावको होइन जस्तो लाग्ने, प्रत्यक्ष कुराकानी भयो तपाईँहरूको, कस्तो लाग्यो तपाईँलाई?
भयो। उहाँ यो हर्क साम्पाङको बातमा अथवा हर्क साम्पाङको संवादमा, हर्क साम्पाङलाई फलो गर्नेमा, हर्क साम्पाङको चाहिँ अनुयायीहरूमा मलाई लाग्छ बौद्धिक समर्थक र सचेतक, कडा समर्थक र सचेतक हो भन्ने लाग्छ मलाई क्या। राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो, यो हो यसको यो हो भनेर निकाससहितको बोल्न सक्ने। अहिले हर्क साम्पाङको समूहमा त्यतिको मान्छे जोडिएको छैन, उहाँ जोड्नु भएको छ। एउटा भिडिआर कि भिआर भन्ने दुलाल पनि छ, उहाँ पनि राम्रै तरिकाले गरिरहनु भएको छ र बिचबिचमा अहिले थुप्रै मान्छेहरू जोडिरहनु भएको छ।
हो,
तर त्यति मध्येको पनि सबैभन्दा उत्कृष्ट मलाई लागेको चाहिँ प्रसन्न भट्टराई हो भन्ने लाग्छ।
अझ हिजो उहाँले भिडियोमा नदेखाउनु भएको कुराहरू देखियो, त्यो पोस्टरहरू होइन, अब माटोको टिका लिएर आउनु भएको थियो, त्योहरू अब तपाईँले प्रत्यक्ष त देख्न पाउनु भएन।
हजुर हजुर हजुर। देखिनँ मैले मिडियामा देखेँ, तर त्यो चाहिँ मातृ प्रेम, राष्ट्र प्रेम हो। माटोलाई माया गर्ने एकमात्र सुपुत्र नेपालमा हर्क साम्पाङ भएको हुनाले पनि उहाँले हर्क साम्पाङ एउटा प्रतिनिधिमूलक पात्र हो जसले चाहिँ माटोलाई जीवनसँग तुलना गरेको छ, राष्ट्रको विकाससँग तुलना गरेको छ, राष्ट्र हो माटो भन्ने कुरा गरेको छ। त्यो हुनाले प्रभावित हामी सबैजना छौँ। तर यसो गर्नुपर्छ भनेर चाहिँ उहाँले सोचेर आएर टिका लगाइदिनु भयो। अमेरिका र नेपालको माटो मिसाएर टिका लगाइदिनु भयो अरे, होइन, मैले देखेको देखिँदैन तर टिका चाहिँ लगाइरहनु भएको थियो। त्यो देख्दाखेरि राष्ट्रप्रति अत्यन्तै सचेत सजग सचेत, राष्ट्रलाई आँच आउने चाहिँ हुँदैन भन्ने कुरामा उहाँले जाति, धर्म, संस्कार, संस्कृति, पार्टीभन्दा पनि माथि उठेर एउटा हर्क साम्पाङले जुन खालको एउटा लयमा माटो, प्रकृति, संस्कृतिसँग उहाँले एक खालको अभियान चलाइरहेछ, त्यो अभियानलाई अत्यन्तै राम्रो छ भनेर उहाँले चाहिँ एउटा हौसला स्वरूप गर्नुभएको छ र राष्ट्रप्रतिको प्रेम हो भन्ने लाग्छ मलाई।
अब यसो भनिरहँदा अब मेयरहरूको साम्पाङ माटो चुनाव चिन्ह लिएर होइन उठ्दै पनि हुनुहुन्छ। यसमा चाहिँ अब के छ अध्यक्षज्यू, अब नगर गठन गर्ने होइन, अब भेला सुरु भइसकेको छ।
28 गतेको सूचना, 28 गतेको सूचना गरिरहेछ, भोलि होला सम्भवतः, आज 27 होला।
हजुर, आज युवाहरूसँगको कुराकानी छ, भोलि अब सुरु भइसक्यो भनौँ न।
मलाई समी सरले पनि कल गरिरहनु भएको थियो। अब म चाहिँ अहिले पार्टिसिपेट गर्दिनँ होला, मेरो सम्पाङले त्यो भनिरहनु भएको थियो। अब म त 3-4 वर्षदेखि समर्थक नै छँदैछु होइन, उहाँको अनुयायी नै छँदैछु। त्यसको लागि अहिले चाहिँ म जान्न होला भन्ने लागेको छु, किनभने कामको व्यस्तता पनि छ। म त्यहाँ हुँदा पदीय हैसियत लिँदा म चाहिँ हर्क साम्पाङको हुने, नहुँदा चाहिँ नहुने होइन नि। मेरो तन मनको हिसाबले जसरी प्रसन्न भट्टराईले सपोर्ट गरिरहेको छ त्यसरी हामी सपोर्ट गरिरहेको मान्छे हो होइन। हर्क साम्पाङको हरेक राम्रो पक्षलाई हामी निहालेर त्यसको चाहिँ एउटा समीक्षा गर्दै अगाडि बढेको मान्छे हो। त्यसो हुनाले बधाई छ अब यो आउने कमिटी गठन गरेको, जसको जुन कमिटीले चाहिँ भोलि धरान जित्नमा अथवा देशमा परदेशमा र सङ्घमा जित्नमा चाहिँ ठुलो भूमिका खेलेको होस्। अब यो भनेको चाहिँ हर्क साम्पाङको भूमि हो यो होइन। यो भूमि भन्दा पनि उसको एउटा पकड क्षेत्र अथवा आफ्नो उद्गम स्थान हो नि त। यहाँबाट उम्रिएका विभिन्न ठाउँका नेपालको 77वटा जिल्लामा चाहिँ सङ्गठन विस्तार भइरहेको अवस्था छ होइन। यहाँ मात्रै नभएर अन्तर्राष्ट्रिय युरोप कन्ट्रीतिर पनि यसको चाहिँ विस्तार भइरहेको अवस्था छ। त्यसो हुँदा धरानमा किन नगर्ने? धरानको चाहिँ प्रकट हुनुपर्छ, हरेक समितिमा बस्ने मान्छेको एउटा एउटा आइडल हुनुपर्छ र धरानको एउटा मान्छे के कमिटीको मान्छेले बोल्दाखेरि इन्टरनेसनल एउटा ट्रोल पनि बनोस् होइन, जुन चाहिँ राष्ट्र र राष्ट्रियताको लागि, समाजको लागि, जनताको लागि भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
प्रत्यक्ष रूपमा सहभागी हुन नसके तापनि समर्थन छ र अझ अगाडि बढेको देख्न चाहनुहुन्छ।
हजुर,
र यो सँगै समयको लागि धेरै धेरै धन्यवाद भन्दै अन्तिममा जाँदा जाँदै सम्पूर्णलाई अध्यक्षज्यू के भन्नुहुन्छ?
सम्पूर्णलाई म एउटै शब्द भन्ने गर्छु, आर्थिक, नैतिक, भौतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्णलाई, सामाजिक सञ्जाल चलाउने व्यक्तित्वहरू सम्पूर्णलाई र यो खाजा नास्ता के के ल्याएर आएर त्यो मात्रै नभएर व्यक्तिगत रूपमा आएर तपाईँले राम्रो गर्दै हुनुहुन्छ है, तपाईँको यो काम चाहिँ एकदमै राम्रो छ भनेर समर्थन मात्रै गरिदिनु भयो उनीहरूलाई पनि सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। हस्।
र दर्शक महानुभाव, अहिले भर्खरै मैले वडा अध्यक्षज्यूसँग कुराकानी पनि गरेँ र दर्शक महानुभाव, अहिले भर्खरै मैले वडा अध्यक्षज्यूसँग पनि कुराकानी गरेँ र एकदमै व्यस्त हुनुहुन्छ, काम तीव्र गतिमा भइरहेको छ, समग्र कुराकानी नै आयो। र यो उद्घाटनको समयमा चाहिँ कुलमान घिसिङलाई ल्याउने भन्ने कुरा थियो होइन, तर अब नल्याउने कुरा पनि आइसकेको छ र किन भन्ने पनि सबैलाई थाहा छ होइन। र यो सँगै हामी अपडेट गराइ नै हाल्छौँ दैनिकै जसो आएर। अहिलेको लागि चाहिँ यति नै जानकारी, तपाईँहरूलाई लागेको प्रतिक्रिया चाहिँ राख्न नबिर्सिनु होला भन्दै म पनि यो सुन्दर चारको स्तम्भ देखाउँदै बिदा भएँ। हस्त, नमस्कार।